जय मसीह श्रोता मित्रहरू, फेरि पनि तपाईहरुको बीचमा आज अर्को शीर्षक लिएर आएको छु, एक इच्छुक सेवक बन्ने। आज शुक्रबार 19 जुलाई 2024। परमेश्वरको ताजा वचन तपाईको लागि। सायद तपाईले इन्जाइमहरूको बारेमा सुन्नुभएको छ, तर के तपाईलाई याद छ तिनीहरूले के गर्छन्? ठिक छ, तिनीहरू प्रोटिनहरू हुन् जसले रासायनिक प्रतिक्रियाहरूलाई गति दिएर जैविक उत्प्रेरकको रूपमा कार्य गर्दछ। वास्तवमा केही अवस्थामा इन्जाइम बिना रासायनिक प्रतिक्रिया पनि हुन सक्दैन। सौभाग्यवश तपाईले हाई स्कुलको विज्ञान कक्षामा जान मौका पाउनु भएको छैन होला। यो केवल एउटा दृष्टान्तको रूपमा मात्र हो। इन्जाइमहरू अद्भुत छन्। तिनीहरू रासायनिक प्रतिक्रियामा भाग लिँदैनन्, तर तिनीहरूले रासायनिक प्रतिक्रियालाई सम्भव बनाउँछन् र त्यसलाई गति दिन्छन्। अनि वास्तविक अर्थमा भन्नुपर्दा पवित्र आत्माले हाम्रो जीवनमा के गर्नुहुन्छ? उहाँले कुनै पनि कुरालाई सम्भव बनाउनुहुन्छ र ती चिजहरूलाई गति दिनुहुन्छ जुन चिजहरू चलिरहेको हुनुपर्छ, तर त्यो कुनै न कुनै रूपमा हामी आफैले गर्न सक्षम हुन भने सक्दैनौँ। दोस्रो कोरिन्थी 3:6 यसरी लेखिएको छ, उहाँले हामीलाई उहाँबाट उहाँका मानिसहरूलाई नयाँ करारको सेवक हुन सक्षम बनाउनु भयो। यो लिखित नियमहरूको सम्झौता होइन, तर यो आत्माको हो। लिखित व्यवस्थाले मृत्यु ल्याउँछ, तर आत्माले जीवन दिन्छ। परमेश्वरले हामीलाई गर्न भन्नुहुने सबै कुरा हाम्रो लागि असल छन् र उहाँले हामीलाई नगर्न भन्नुभएका कुराहरू छन् र त्यहाँ ती सबै धेरै छैनन्। ठिक छ, यसले पनि अर्थ दिन्छ। त्यसो भए किन यस्तो हुन्छ त? प्रार्थनामा भन्नुहोस्, उहाँले हामीलाई गर्न भन्नुभएको कुराहरू गर्न हामी सक्षम भएको जस्तो लाग्दैन र उहाँले हामीलाई नगर्न भन्नुभएका कुराहरूबाट टाढै रहन नसके जस्तो हुन्छ। पवित्र आत्मा प्रवेश गराउनुहोस्, इन्जाइमलाई प्रवेश गराउनुहोस्, पवित्रतातर्फ उत्प्रेरक आज्ञाकारितातर्फ बन्नुहोस्, जसले आत्मिक रासायनिक प्रतिक्रियालाई सम्भव बनाउँछ र यसलाई गति दिन्छ। उहाँले हामीलाई उहाँको सेवक हुन सक्षम बनाउनुहुन्छ, नियमहरू पालन गरेर होइन, तर उहाँको पवित्र आत्माद्वारा अझ प्रेरित भएर, किनभने व्यवस्थाले मृत्यु ल्याउँछ तर पवित्र आत्माले जीवन दिन्छ। आज परमेश्वरको ताजा वचन केवल तपाईको लागि। हाम्रो कार्यक्रम परमेश्वरको ताजा वचन कार्यक्रम काठमाडौँ नेपाल सम्पर्क रहेको छ 9804144029, 9841227872। तपाईले परमेश्वरको ताजा वचन युट्युबबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। पर ताजा वचन सोसियल मिडिया फेसबुकबाट पनि तपाईले पाउन सक्नुहुन्छ। यी नम्बरहरू वाट्सएप गरेर तपाईले पाउनुभएको आशिषहरूको लागि हामीलाई उत्साह दिन सक्नुहुन्छ। धन्यवाद। जय मसीह। नमस्कार।